नमस्ते, I love you. यो I love you चाहिँ केटीहरूलाई मात्रै थियो है। I love you केटीहरू, केटाहरू हो हुनुभएका मेरो चाहिँ होइन, तपाईँहरूको आमा बुवा तथा तपाईँकै दाजुभाइ दिदीबहिनीहरू, मेरो सोल्टो सोल्टिनी, नन्द आमाजु, सासू ससुरा सबैलाई मेरो धेरै धेरै सम्मान छ। नमस्ते छ है। आमा नमस्ते भन्दा त कोही बोल्दैन, I love you भन्दा मात्रै बोल्ने बेबी। के छ त मेरो बेबीहरू, ठिक छ? ओके, अब ठिक हुनु भएन, अब चाहिँ बवाल हुनु पर्यो। ल ल यो लिनुहोस् त, कति मोबाइल खेलाइरह सोल्टी होइन, यसो तरुनी खेलाउने बेला पनि मोबाइल खेलाएर बस्छ। खासमा जमाना त त्यही बेलामा ठिक थियो कि, अहिले त मान्छेहरू 24 घन्टामा मोबाइलमा टिक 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 गरेर बस्छ होइन। त्यो मोबाइल चलाउने बेलासम्म हाम्रा बाउबाजेले त दुईटा बच्चा पाइसकेका हुन्थ्यो। एक घन्टा मोबाइल चलाउँदाखेरि हाम्रो बाउबाजेले दुईटा बच्चा रोपिसकेका हुन्थ्यो होइन। मोबाइल चाहिँ कम गरौँ न बाबा भन्दै। अब तपाईँहरू सबैजना रोमान्टिक मुडमा हुनुहुन्छ है कि सेक्सी मुडमा हो? ओके, मुड बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने कि त राम्री केटीलाई हेर्नुपर्छ केटाहरूले, अनि केटीहरूले कि त ह्यान्डसम केटालाई हेर्नुपर्छ अनि मुड बन्छ। इफ आफ्नो अगाडि ह्यान्डसम केटा पनि छैन र केटाहरूको अगाडि केटीहरू पनि छैन भने मुड बनाउनलाई हल्का भट्टीमा छिरेर 90 ml हान्नुपर्छ अथवा एक बोतल थर्रा हान्नुपर्छ है, त्यसरी मुड बन्छ अनि बल्ल बल्ल मान्छे फर्ममा आउँछ त, हो कि होइन? सो यो भट्टी मन पराउने, रक्सी मन पराउने मेरो सोल्टीहरूको लागि है त्यो गीत। साँझ पख भट्टीमा छिरेको। अब दिनभरि त काम गर्नु पर्यो होइन, हल्का त्यो चलाउने भनेको बेलुकै हो कि होइन? साँझ पख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब म कान्छी मुसुकै भन्छु, तपाईँहरू पैसा भुसुकै भन्नुहोस् ल। हे कान्छी मुसुकै, आवाज चाहिँ ला सेक्सी के फेरि चाहिँ यता, हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छाले त्यसो भनेपछि हामी जस्तै तपाईँ र हामी जस्तै राम्रो राम्रो सेक्सी सेक्सी कान्छीको लाइन के हुन्छ त? नाको फुली टोलकेको टिल्लीले, नाको फुली टोलकेको टिल्लीले, सोल्टी राजा तीन पेगमै फिल्लीले, पैसा हर्लक्कै सोल्टी सर्लक्कै, पैसा हर्लक्कै सोल्टी सर्लक्कै। अब पैसा हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्नुहोस् ल। हे पैसा हर्लक्कै, हे पैसा हर्लक्कै, हे कान्छी मुसुकै हर्लक्कै। आफ बिस्कुट राडीको सोल्टी सर्लक्कै। मलाई लास्टको यो लाइन चाहिँ मन पऱ्यो कि खासमा चाहिँ। पानी जस्तो बग्ने मन छेकिन छेकेर, सोल्टीको पानी ध्यान भङ्ग हुने ज्योतिलाई देखेर। अब यस्तो राम्री सिङ्गल कन्याकुमारी भर्जिन I mean रक्सी।
रक्सी भर्जिन भन्ने रक्सी छ नि, खुकुरी रम, ब्लू डायमन्ड, भर्जिन यस्तो छ नि त। मेरो ब्रान्ड चाहिँ भर्जिन हो भाइ the way. Okay, देखेपछि सर्लकै धुनु परिहाल्यो नि, नत्र भने हामी यति राम्री भएको अर्थै रहेन। के कसो केटी हो? सो केटाहरूले मन परायो भने चाहिँ थुक्क तेरो घरमा दाजुभाइ छैन भन्ने होइन है। केटाहरूले मन परायो भने सब केटालाई लाइन मार्ने हो होइन, सबजनाको अडिसन लिने हो, तर कसैलाई पनि दिने चाहिँ होइन माया है। केटाहरूलाई कुकुर जस्तो हिँडाउनु पर्छ कि पछाडि पछाडि। सो भट्टीबाट निस्किसकेपछि मन पनि कस्तो नटी नटी हुन्छ नि। के केटाहरूलाई थाहा, यो बहिनीहरू त सानो छ I know होइन, थाहा छैन। हो त्यहाँनिरको यो 18 वर्ष नागेको केटाहरूलाई थाहा छ कि हल्का प्याक हान्यो भने कस्तो मन नटी नटी हुन्छ होइन, केटी भेटौँ भेटौँ जस्तो लाग्ने, केटीहरूसँग बोलौँ बोलौँ जस्तो लाग्ने, यसो बाइकको पछाडि राखेर ब्रेक हानौँ टाइपको लाग्छ नि। बाइक हुने केटालाई हात उठाउनु पऱ्यो खै, हेरौँ त बाइक भएको केटा आज धनी धनी केटा चाहिँ यता रहेछ ल। सो बाइकमा केटी पछाडि हालेर ब्रेक लाउने केटाले हात उठाउँ त होइन। त्यो मलाई पनि थाहा छ, मेरो केटाहरूले पनि लाउँथ्यो हो बेला बेलामा, म त इन्जोय गर्थेँ। ओके, सो नटी मन भयो भने चाहिँ गीत यस्तो हुन्छ कि हे हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र जवानी, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र, हे खोलीभित्र पानी चोलीभित्र। ओके, एक ल चोलीभित्रको जवानी यता। पहिलो कुरा मेरो जोडी केटा मान्छे नै हुनुपर्छ। आजभोलि केटी केटीको केटा केटाको पनि जम्छ है। तपाईँहरू सोसियल मिडिया हेर्नु भएको छ, युट्युबहरू हेर्नुहुन्छ नि होइन। मेरो लागि चाहिँ पहिलो कुरा केटा मान्छे नै हुनुपर्छ, दोस्रो कुरा त्यो केटा सिङ्गल नै हुनुपर्छ होइन। 5-7 वटा बिहा गरेर भने केही फरक पर्दैन, तर सिङ्गल हुनु पर्यो अफिसियल्ली। र तेस्रो र मुख्य कुरा भनेको चाहिँ त्यो केटा 18 वर्ष नागेकै हुनुपर्छ, अनि बल्ल जोडी जम्छ। र मेरो हकमा त्यो केटा भर्जिन पनि हुनुपर्छ फेरि, नत्र जम्दैन केटा हो। अडिसन लिन्छु नि म फेरि। हो कि? अब एकचोटि चाहिँ धुलो उडाम ल। हाम्रो पश्चिमतिर मध्यपश्चिममा गाइने गीत, हाम्रो मध्यपश्चिमको कल्चर एउटा, जस्तै टप्पा, सोरठी, पैसरी, सँगसँगै हाम्रो अर्को पनि छ झ्याउरे, झ्याउरे गीत, जसलाई हाम्रो रोल्पामा त झन् झाम्रे भन्छ, झाम्रे होइन, तपाईँलाई पनि थाहा छ होला। सो एउटा झाम्रे गीत तपाईँको लागि। सुर्खेत बुलबुले जम्ला नाचौँला झाम्रेको तालैमा, सुर्खेत बुलबुले जम्ला नाचौँला झाम्रेको तालैमा। अहिले चाहिँ यस्तो नाचौँला जड्खाको तालैमा, नाचौँला नाचौँला। सिरियसली 8 पिस कोटमा चाहिँ केटीहरू सही रहेछ ल, बबाल लाग्यो मलाई। यतिको दामी, यतिको वाइल्ड केटीहरू चाहिँ मैले पनि पहिलोपल्ट देखेँ हो कि।
अब त्यो सोल्टीहरू र अङ्कलहरू त हेराहेरी भएर तपाईँहरूलाई। खास केटी मान्छे भनेको यत्तिकै बोल्ड हुनुपर्छ है, यसरी नै रमाइलो गर्नुपर्छ ल। सानो सानो नानीहरू, ओके, लजाउनु हुँदैन। हाम्रो आमा बाउले सिकाउँथ्यो पहिले पहिले, लाज केटी मान्छेको गहना हो, गम्भीर भएर बस्ने। इस गम्भीर किनभने गम्भीर मनमा लागेको कुरा भन्ने हो है, बोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि लाज केटी मान्छेको गहना होइन, लाज केटी मान्छेको कमजोरी हो। कमजोरीले फाल्नुपर्छ। अब त के भयो बाबा तिमीलाई सिकाउने? अलि हस्। फेरि मलाई चाहिँ सिकायो भने गर्लफ्रेन्डलाई बुढीलाई फेरि कुट्ने होइन नि त घर गएर फेरि त्यो छोरी मान्छे भएर के हो भनेर है। मैले कहाँ बिर्सिन्छु तिमीलाई? ओ my God. ए म सानो थिएँ? ओ हो, तिम्रो त बाबाआमाको पेटमा हुँदै जिम्मेदारी आइसकेको थियो। तर यसो विचार गरेको यो सोल्टीले मबाटै उद्घाटन हुने मन गरेको छ। सोल्टी चम्किरहेछ। तर मलाई चाहिँ उ त्यो भिडियो खिच्ने दाइ मन परेको छ, कालो कालो उता त कस्तो कालो कालो। I love you दाइ। तिमीलाई पनि। अब त केटा मान्छे ध्यान दिएर सुन्नु पर्यो है त। सबैजनाले त सँगसँगै गाउनुपर्छ ल। तल पनि पिरालो, केटीहरू चाहिँ बवाल छ कि यहाँ पनि। केटालाई हार्छ अब गीत गाएन भने। सोल्टी यस्तो हल्लिने चुपचुप मात्र गर्ने गीत पनि गाउने त्यहाँ। अन्त कालो चस्मा लाउने बेबी गीत पनि गाउन बाबा। एकचोटि सबैले त एउटै आवाजमा, एकदमै बोल्ड आवाजमा त, तल पनि पिरालो, तल पनि पिरालो, चोरी खान पल्केको त्यो। अब यसलाई चेन्ज गरौँ ल। ढाडे बिरालो पुरानो भयो, अब सेक्सी बिरालो भन्ने ल। चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो, चोरी खान पल्केको त्यो। ओके, गीत बजाउँ त। ज्योति मगर हो, अझै बोल्ड अझै सेक्सी आवाज है त। ओके, एकछिन नुहाएर आउँछ नि बेबी। हजुर हजुर सोल्टी, I love you. पेल्ने घाम डुबेकै छैन। भन्थे पहिला हाम्रो बाउआमाले, कलियुग लायो भने त लाज घिन सबै हराउँछ भन्थे, हो रहेछ। सोल्डर दिन ढाडे पेल्नु न हो पेल्नु भन्छ यार, कत्रो हिम्मत के। एनिवे यताको सोल्टी चाहिँ अलिक हुन्छ नि डिसेन्टवाला सेक्सी, तर अलिक उमेर पुगेको, 18 वर्ष पुग्यो बेबीहरू। ओके, अब चाहिँ एउटा गीत है त सँगसँगै हामी तपाईँहरू सुन्नु भएको छैन, I don't know, तपाईँहरू सबैजना 20-22 वर्ष 15, 12-13 वर्ष मान्छे छ होइन। मेरो गीत निस्केको 12-13 वर्षभन्दा धेरै भइसक्यो। सो एकछिन म ट्राई चाहिँ गर्छु ल। हे हे नाकको फुली केमा झुम्कना? ओके, भन्नु पऱ्यो नि त फेरि एकचोटि त छ। हे हे नाकको फुली कानैमा कानैमा यसै तिमीलाई कहाँ दिउँला, उही मुलाको सिन्की उही मोहलाको चाना जालमा परेका पौला, जालमा परेका पौला। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन। देउसीरे I love you भन्ने, स्टार्टिङदेखि नै I love you भन्ने त। हे भन भन भाइ हो, देउसीरे I love you. ल अब देउसीरे त दसैँ तिहार खेल्ने हो कि ज्योति मगरसँग त I love you खेल्ने हो। अहिले चाहिँ I love you खेलौँ, बिहा गरेपछि I love you गरौँला है त। फेरि चाहिँ त सक्दैन। हे भन भन भाइ हो, हे राम्ररी भन, हे स्वर मिलाइकन, हे I love you भन, हे I love you भन, हे I love you भन, I love you too. उही मलाई सिके सँगसँगै गाउनुपर्छ है त।